परिवारलाई खुसी राख्ने 6 उपाय। धेरैजसो मानिस खुसी खोज्दै घरबाट बाहिर निस्कन्छन्, धनमा, सफलतामा र अरूको जीवनमा। तर समय बित्दै जाँदा एक दिन बुझिन्छ, सबैभन्दा ठुलो खुसी घरमै थियो। परिवार भनेको सधैँ हाँसो मात्र होइन, कहिलेकाहीँ चुपचाप बस्नु पनि हो। यदि तपाईँ चाहनुहुन्छ तपाईँको घर सधैँ शान्त, सुरक्षित र आत्मीय रहोस् भने यी 6 कुरालाई जीवनमा बिस्तारै उतार्नुपर्छ। 1. सुन्ने बानी बसाल्नुहोस्। बोल्नुभन्दा पहिले सुन्ने कला राख्नुपर्छ। परिवारमा झगडा धेरैजसो बोलाइका कारण होइन, नसुन्नुको कारण हुन्छ। आमा बोल्दै हुनुहुन्छ तर तपाईँ मोबाइल हेर्दै हुनुहुन्छ। बाबा केही भन्न चाहनुहुन्छ तर तपाईँ पछि भन्नुहुन्छ। श्रीमान श्रीमती मन भारी बोकेर बसिरहेका छन् तर तपाईँ थाकेको बहाना बनाउनुहुन्छ भने यहीँबाट दूरी सुरु हुन्छ। परिवारलाई खुसी राख्न सबैभन्दा पहिला कुरा सुन्न सिक्नुपर्छ। समाधान दिनै पर्छ भन्ने छैन, सल्लाह दिनै पर्छ भन्ने छैन। कहिलेकाहीँ मन खोलेर बोल्न पाउनु पनि सबैभन्दा ठुलो उपचार हुन्छ। जब तपाईँ ध्यान दिएर सुन्नुहुन्छ, बच्चाले आफूलाई सुरक्षित महसुस गर्छ। आमा बुवाले सम्मान पाएको अनुभव गर्छन् र सम्बन्धमा भरोसा बढ्दै जान्छ। सुन्ने मान्छे घरको वातावरण बदल्न सक्छ। 2. समय दिनुहोस्, बाँकी सबै आफै मिल्छ। परिवार पैसाले होइन, समयले जोडिन्छ। दिनभर काम, मोबाइल, थकान यी सबै वास्तविक हुन्। तर यदि परिवारसँग समय छैन भने घर केवल सुत्ने ठाउँ मात्र बन्छ। समय दिनु भनेको घुम्न जानु मात्र होइन, सँगै खाना खानु, सँगै बस्नु, सँगै चुप लाग्नु पनि समय नै हो। बच्चालाई दिनको 15 मिनेट साँचो ध्यान दिनुभयो भने ऊ तपाईँको जीवनभर नजिक रहन्छ। आमा बुबासँग दिनमा केही मिनट बोल्नुभयो भने उनीहरूको मन ढुक्क हुन्छ। समय फिर्ता आउँदैन, तर समय दिएको सम्बन्ध कहिले हराउँदैन। 3. सानो सम्मान ठुलो खुसी। घरमा सबैभन्दा धेरै चोट अपमानले लाग्छ। तिमीलाई के थाहा छ, तैँले केही गर्दैनस्, सधैँ यस्तै हो। यी वाक्यहरू सानो लाग्न सक्छ, तर यिनले मनमा गहिरो चोट पार्छ। परिवारमा आदर अनिवार्य छ। बच्चाको विचारको सम्मान, आमा बुवाको अनुभवको सम्मान र श्रीमान श्रीमतीको भावनाको सम्मान। सम्मान भनेको डर होइन, सम्मान भनेको स्वीकार्नु हो। तिमी मेरो जीवनको महत्त्वपूर्ण भाग हौ। सम्मान भनेको घरमा झगडा पनि छिट्टै समाधान हुन्छ। 4. कृतज्ञता देखाउन नलजाउनुहोस्। हामी परिवारबाट पाएका कुराहरू सधैँ स्वाभाविक ठान्छौँ। आमाले पकाएको खाना, बाबाको सङ्घर्ष, जीवनसाथीको साथ, यी सबै धेरै मूल्यवान छन्। तर हामी धन्यवाद भन्न बिर्सन्छौँ। धन्यवाद शब्द सानो छ, तर यसको प्रभाव गहिरो हुन्छ। आमालाई भन्नुहोस्, तपाईँले धेरै गर्नुहुन्छ। बाबालाई भन्नुहोस्, म तपाईँप्रति गर्व छु। जीवनसाथीलाई भन्नुहोस्, तिमी बिना यो सम्भव थिएन। कृतज्ञता व्यक्त भएको घरमा मन हल्का हुन्छ र हल्का मन भएको घर खुसी घरमा गनिन्छ। 5. गल्ती स्वीकार गर्न सक्ने घर बनाउनुहोस्। परिवारमा सबैभन्दा गाह्रो कुरा म गलत थिएँ भन्नु हो। तर यही वाक्यले सबैभन्दा धेरै सम्बन्ध बचाउँछ। आमा बुवा पनि गलत हुन सक्छन्, श्रीमान श्रीमती पनि र छोराछोरी पनि। गल्ती स्वीकार गर्नु कमजोरी होइन, यो सम्बन्धप्रतिको जिम्मेवारी हो। जहाँ गल्ती स्वीकार गरिन्छ, बच्चाले डराउँदैन, सम्बन्धमा भरोसा रहन्छ, झगडा दीर्घकालीन हुँदैन। परिवार सधैँ सही हुन खोज्ने ठाउँ होइन, यो सधैँ सँगै हुन खोज्ने ठाउँ हो। त्यसैले गल्ती स्वीकार्न सिक्नुपर्छ। 6. सबैभन्दा भावना अगाडि राख्नुहोस्। पैसा आवश्यक छ, यसमा कुनै शङ्का छैन। तर जब पैसाले सम्बन्ध चलाउन थाल्छ, परिवार कमजोर हुन्छ। धेरै कमाउने तर बोल्न नपाउने घर, ठुलो घर तर खाली मन, यो सबै खुसीका सङ्केत होइनन्। परिवारमा भावनाको स्थान सधैँ पहिला हुनुपर्छ। पैसा कमाउनुहोस्, तर त्यसले तपाईँको स्वभाव नबदलियोस्। घरमा हाँसो, आत्मीयता, मिलेर दुःख सुख बाँड्ने संस्कार, यिनै हुन् साँचो सम्पत्ति। अन्त्यमा, परिवार भनेको सधैँ पर्फेक्ट हुँदैनन्।
परिवार सधैँ रमाइलो हुँदैन। परिवारमा कहिलेकाहीँ थकित हुन्छन्, चुपचाप हुन्छन्, झगडा पनि हुन्छ। तर यदि सुन्ने बानी छ, समय छ, सम्मान छ, कृतज्ञता छ, गल्ती स्वीकार गर्ने साहस छ र भावना जीवित छ भने त्यो परिवार जिन्दगीभर तपाईँको बलियो आधार बन्छ। बाहिरको संसार जतिसुकै कठोर भए पनि घर फर्कँदा मन ढुक्क हुन्छ भने त्यही नै सफल जीवन हो। परिवारलाई खुसी राख्ने 6 उपाय। धेरैजसो मानिस खुसी खोज्दै घरबाट बाहिर निस्कन्छन्, धनमा, सफलतामा र अरूको जीवनमा। तर समय बित्दै जाँदा एक दिन बुझिन्छ, सबैभन्दा ठुलो खुसी घरमै थियो। परिवार भनेको सधैँ हाँसो मात्र होइन, कहिलेकाहीँ चुपचाप बस्नु पनि हो। यदि तपाईँ चाहनुहुन्छ तपाईँको घर सधैँ शान्त, सुरक्षित र आत्मीय रहोस् भने यी 6 कुरालाई जीवनमा बिस्तारै उतार्नुपर्छ। 1. सुन्ने बानी बसाल्नुहोस्। बोल्नुभन्दा पहिले सुन्ने कला राख्नुपर्छ। परिवारमा झगडा धेरैजसो बोलाइका कारण होइन, नसुन्नुको कारण हुन्छ। आमा बोल्दै हुनुहुन्छ तर तपाईँ मोबाइल हेर्दै हुनुहुन्छ। बाबा केही भन्न चाहनुहुन्छ तर तपाईँ पछि भन्नुहुन्छ। श्रीमान श्रीमती मन भारी बोकेर बसिरहेका छन् तर तपाईँ थाकेको बहाना बनाउनुहुन्छ भने यहीँबाट दूरी सुरु हुन्छ। परिवारलाई खुसी राख्न सबैभन्दा पहिला कुरा सुन्न सिक्नुपर्छ। समाधान दिनै पर्छ भन्ने छैन, सल्लाह दिनै पर्छ भन्ने छैन। कहिलेकाहीँ मन खोलेर बोल्न पाउनु पनि सबैभन्दा ठुलो उपचार हुन्छ। जब तपाईँ ध्यान दिएर सुन्नुहुन्छ, बच्चाले आफूलाई सुरक्षित महसुस गर्छ। आमा बुवाले सम्मान पाएको अनुभव गर्छन् र सम्बन्धमा भरोसा बढ्दै जान्छ। सुन्ने मान्छे घरको वातावरण बदल्न सक्छ। 2. समय दिनुहोस्, बाँकी सबै आफै मिल्छ। परिवार पैसाले होइन, समयले जोडिन्छ। दिनभर काम, मोबाइल, थकान यी सबै वास्तविक हुन्। तर यदि परिवारसँग समय छैन भने घर केवल सुत्ने ठाउँ मात्र बन्छ। समय दिनु भनेको घुम्न जानु मात्र होइन, सँगै खाना खानु, सँगै बस्नु, सँगै चुप लाग्नु पनि समय नै हो। बच्चालाई दिनको 15 मिनट साँचो ध्यान दिनुभयो भने ऊ तपाईँको जीवनभर नजिक रहन्छ। आमा बुबासँग दिनमा केही मिनट बोल्नुभयो भने उनीहरूको मन ढुक्क हुन्छ। समय फिर्ता आउँदैन, तर समय दिएको सम्बन्ध कहिले हराउँदैन। 3. सानो सम्मान ठुलो खुसी। घरमा सबैभन्दा धेरै चोट अपमानले लाग्छ। तिमीलाई के थाहा छ, तैँले केही गर्दैनस्, सधैँ यस्तै हो। यी वाक्यहरू सानो लाग्न सक्छ, तर यिनले मनमा गहिरो चोट पार्छ। परिवारमा आधार अनिवार्य छ। बच्चाको विचारको सम्मान, आमा बुवाको अनुभवको सम्मान र श्रीमान श्रीमतीको भावनाको सम्मान। सम्मान भनेको डर होइन, सम्मान भनेको स्वीकार्नु हो। तिमी मेरो जीवनको महत्त्वपूर्ण भाग हौ। सम्मान भनेको घरमा झगडा पनि छिट्टै समाधान हुन्छ। 4. कृतज्ञता देखाउन नलजाउनुहोस्। हामी परिवारबाट पाएका कुराहरू सधैँ स्वाभाविक ठान्छौँ। आमाले पकाएको खाना, बाबाको सङ्घर्ष, जीवनसाथीको साथ, यी सबै धेरै मूल्यवान छन्। तर हामी धन्यवाद भन्न बिर्सन्छौँ। धन्यवाद शब्द सानो छ, तर यसको प्रभाव गहिरो हुन्छ। आमालाई भन्नुहोस्, तपाईँले धेरै गर्नुहुन्छ। बाबालाई भन्नुहोस्, म तपाईँप्रति गर्व छु। जीवनसाथीलाई भन्नुहोस्, तिमी बिना यो सम्भव थिएन। कृतज्ञता व्यक्त भएको घरमा मन हल्का हुन्छ र हल्का मन भएको घर खुसी घरमा गनिन्छ। 5. गल्ती स्वीकार गर्न सक्ने घर बनाउनुहोस्। परिवारमा सबैभन्दा गाह्रो कुरा म गलत थिएँ भन्नु हो। तर यही वाक्यले सबैभन्दा धेरै सम्बन्ध बचाउँछ। आमा बुवा पनि गलत हुन सक्छन्, श्रीमान श्रीमती पनि र छोराछोरी पनि। गल्ती स्वीकार गर्नु कमजोरी होइन, यो सम्बन्धप्रतिको जिम्मेवारी हो। जहाँ गल्ती स्वीकार गरिन्छ, बच्चाले डराउँदैन, सम्बन्धमा भरोसा रहन्छ, झगडा दीर्घकालीन हुँदैन। परिवार सधैँ सही हुन खोज्ने ठाउँ होइन, यो सधैँ सँगै हुन खोज्ने ठाउँ हो। त्यसैले गल्ती स्वीकार्न सिक्नुपर्छ। 6. सबैभन्दा भावना अगाडि राख्नुहोस्। पैसा आवश्यक छ, यसमा कुनै शङ्का छैन, तर र जब पैसाले सम्बन्ध चलाउन थाल्छ, परिवार कमजोर हुन्छ। धेरै कमाउने तर बोल्न नपाउने घर, ठुलो घर तर खाली मन, यो सबै खुसीका सङ्केत होइनन्। परिवारमा भावनाको स्थान सधैँ पहिला हुनुपर्छ। पैसा कमाउनुहोस्, तर त्यसले तपाईँको स्वभाव नबदलियोस्। घरमा हाँसो, आत्मीयता, मिलेर दुःख सुख बाँड्ने संस्कार, यिनै हुन् साँचो सम्पत्ति। अन्त्यमा, परिवार भनेको सधैँ पर्फेक्ट हुँदैनन्। परिवार सधैँ रमाइलो हुँदैन। परिवारमा कहिलेकाहीँ थकित हुन्छन्, चुपचाप हुन्छन्, झगडा पनि हुन्छ। तर यदि सुन्ने बानी छ, समय छ, सम्मान छ, कृतज्ञता छ, गल्ती स्वीकार गर्ने साहस छ र भावना जीवित छ भने त्यो परिवार जिन्दगीभर तपाईँको बलियो आधार बन्छ। बाहिरको संसार जतिसुकै कठोर भए पनि घर फर्कँदा मन ढुक्क हुन्छ भने त्यही नै सफल जीवन हो। परिवारलाई खुसी राख्ने 6 उपाय। धेरैजसो मानिस खुसी खोज्दै घरबाट बाहिर निस्कन्छन्, धनमा, सफलतामा र अरूको जीवनमा। तर समय बित्दै जाँदा एक दिन बुझिन्छ, सबैभन्दा ठुलो खुसी घरमै थियो। परिवार भनेको सधैँ हाँसो मात्र होइन, कहिलेकाहीँ चुपचाप बस्नु पनि हो। यदि तपाईँ चाहनुहुन्छ तपाईँको घर सधैँ शान्त, सुरक्षित र आत्मीय रहोस् भने यी 6 कुरालाई जीवनमा बिस्तारै उतार्नुपर्छ। 1. सुन्ने बानी बसाल्नुहोस्। बोल्नुभन्दा पहिले सुन्ने कला राख्नुपर्छ। परिवारमा झगडा धेरैजसो बोलाइका कारण होइन, नसुन्नुको कारण हुन्छ। आमा बोल्दै हुनुहुन्छ तर तपाईँ मोबाइल हेर्दै हुनुहुन्छ। बाबा केही भन्न चाहनुहुन्छ तर तपाईँ पछि भन्नुहुन्छ। श्रीमान श्रीमती मन भारी बोकेर बसिरहेका छन् तर तपाईँ थाकेको बहाना बनाउनुहुन्छ भने यहीँबाट दूरी सुरु हुन्छ। परिवारलाई खुसी राख्न सबैभन्दा पहिला कुरा सुन्न सिक्नुपर्छ। समाधान दिनै पर्छ भन्ने छैन, सल्लाह दिनै पर्छ भन्ने छैन। कहिलेकाहीँ मन खोलेर बोल्न पाउनु पनि सबैभन्दा ठुलो उपचार हुन्छ। जब तपाईँ ध्यान दिएर सुन्नुहुन्छ, बच्चाले आफूलाई सुरक्षित महसुस गर्छ। आमा बुवाले सम्मान पाएको अनुभव गर्छन् र सम्बन्धमा भरोसा बढ्दै जान्छ। सुन्ने मान्छे घरको वातावरण बदल्न सक्छ। 2. समय दिनुहोस्, बाँकी सबै आफै मिल्छ। परिवार पैसाले होइन, समयले जोडिन्छ। दिनभर काम, मोबाइल, थकान, यी सबै वास्तविक हुन्। तर यदि परिवारसँग समय छैन भने घर केवल सुत्ने ठाउँ मात्र बन्छ। समय दिनु भनेको घुम्न जानु मात्र होइन, सँगै खाना खानु, सँगै बस्नु, सँगै चुप लाग्नु पनि समय नै हो। बच्चालाई दिनको 15 मिनट साँचो ध्यान दिनुभयो भने ऊ तपाईँको जीवनभर नजिक रहन्छ। आमा बुबासँग दिनमा केही मिनट बोल्नुभयो भने उनीहरूको मन ढुक्क हुन्छ। समय फिर्ता आउँदैन, तर समय दिएको सम्बन्ध कहिले हराउँदैन। 3. सानो सम्मान ठुलो खुसी। घरमा सबैभन्दा धेरै चोट अपमानले लाग्छ। तिमीलाई के थाहा छ, तैँले केही गर्दैनस्, सधैँ यस्तै हो। यी वाक्यहरू सानो लाग्न सक्छ, तर यिनले मनमा गहिरो चोट पार्छ। परिवारमा आदर अनिवार्य छ। बच्चाको विचारको सम्मान, आमा बुवाको अनुभवको सम्मान र श्रीमान श्रीमतीको भावनाको सम्मान। सम्मान भनेको डर होइन, सम्मान भनेको स्वीकार्नु हो। तिमी मेरो जीवनको महत्त्वपूर्ण भाग हौ। सम्मान भनेको घरमा झगडा पनि छिट्टै समाधान हुन्छ। 4. कृतज्ञता देखाउन नलजाउनुहोस्। हामी परिवारबाट पाएका कुराहरू सधैँ स्वाभाविक ठान्छौँ। आमाले पकाएको खाना, बाबाको सङ्घर्ष, जीवनसाथीको साथ, यी सबै धेरै मूल्यवान छन्। तर हामी धन्यवाद भन्न बिर्सन्छौँ। धन्यवाद शब्द सानो छ, तर यसको प्रभाव गहिरो हुन्छ। आमालाई भन्नुहोस्, तपाईँले धेरै गर्नुहुन्छ। बाबालाई भन्नुहोस्, म तपाईँप्रति गर्व छु। जीवनसाथीलाई भन्नुहोस्, तिमी बिना यो सम्भव थिएन। कृतज्ञता व्यक्त भएको घरमा मन हल्का हुन्छ र हल्का मन भएको घर खुसी घरमा गनिन्छ। 5.
गल्ती स्वीकार गर्न सक्ने घर बनाउनुहोस्। परिवारमा सबैभन्दा गाह्रो कुरा म गलत थिएँ भन्नु हो। तर यही वाक्यले सबैभन्दा धेरै सम्बन्ध बचाउँछ। आमा बुवा पनि गलत हुन सक्छन्, श्रीमान श्रीमती पनि र छोराछोरी पनि। गल्ती स्वीकार गर्नु कमजोरी होइन, यो सम्बन्धप्रतिको जिम्मेवारी हो। जहाँ गल्ती स्वीकार गरिन्छ, बच्चाले डराउँदैन, सम्बन्धमा भरोसा रहन्छ, झगडा दीर्घकालीन हुँदैन। परिवार सधैँ सही हुन खोज्ने ठाउँ होइन, यो सधैँ सँगै हुन खोज्ने ठाउँ हो। त्यसैले गल्ती स्वीकार्न सिक्नुपर्छ। 6, सबैभन्दा भावना अगाडि राख्नुहोस्। पैसा आवश्यक छ, यसमा कुनै शङ्का छैन। तर जब पैसाले सम्बन्ध चलाउन थाल्छ, परिवार कमजोर हुन्छ। धेरै कमाउने तर बोल्न नपाउने घर, ठुलो घर तर खाली मन, यो सबै खुसीका सङ्केत होइनन्। परिवारमा भावनाको स्थान सधैँ पहिला हुनुपर्छ। पैसा कमाउनुहोस्, तर त्यसले तपाईँको स्वभाव नबदलियोस्। घरमा हाँसो, आत्मीयता, मिलेर दुःख सुख बाँड्ने संस्कार, यिनै हुन् साँचो सम्पत्ति। अन्त्यमा, परिवार भनेको सधैँ पर्फेक्ट हुँदैनन्, परिवार सधैँ रमाइलो हुँदैन, परिवारमा कहिलेकाहीँ थकित हुन्छन्, चुपचाप हुन्छन्, झगडा पनि हुन्छ। तर यदि सुन्ने बानी छ, समय छ, सम्मान छ, कृतज्ञता छ, गल्ती स्वीकार गर्ने साहस छ र भावना जीवित छ भने त्यो परिवार जिन्दगीभर तपाईँको बलियो आधार बन्छ। बाहिरको संसार जतिसुकै कठोर भए पनि घर फर्कँदा मन ढुक्क हुन्छ भने त्यही नै सफल जीवन हो। परिवारलाई खुसी राख्ने 6 उपाय। धेरैजसो मानिस खुसी खोज्दै घरबाट बाहिर निस्कन्छन्, धनमा, सफलतामा र अरूको जीवनमा। तर समय बित्दै जाँदा एक दिन बुझिन्छ, सबैभन्दा ठुलो खुसी घरमै थियो। परिवार भनेको सधैँ हाँसो मात्र होइन, कहिलेकाहीँ चुपचाप बस्नु पनि हो। यदि तपाईँ चाहनुहुन्छ तपाईँको घर सधैँ शान्त, सुरक्षित र आत्मीय रहोस् भने यी 6 कुरालाई जीवनमा बिस्तारै उतार्नुपर्छ। 1, सुन्ने बानी बसाल्नुहोस्। बोल्नुभन्दा पहिले सुन्ने कला राख्नुपर्छ। परिवारमा झगडा धेरैजसो बोलाइका कारण होइन, नसुन्नुको कारण हुन्छ। आमा बोल्दै हुनुहुन्छ तर तपाईँ मोबाइल हेर्दै हुनुहुन्छ। बाबा केही भन्न चाहनुहुन्छ तर तपाईँ पछि भन्नुहुन्छ। श्रीमान श्रीमती मन भारी बोकेर बसिरहेका छन् तर तपाईँ थाकेको बहाना बनाउनुहुन्छ भने यहीँबाट दूरी सुरु हुन्छ। परिवारलाई खुसी राख्न सबैभन्दा पहिला कुरा सुन्न सिक्नुपर्छ। समाधान दिनै पर्छ भन्ने छैन, सल्लाह दिनै पर्छ भन्ने छैन। कहिलेकाहीँ मन खोलेर बोल्न पाउनु पनि सबैभन्दा ठुलो उपचार हुन्छ। जब तपाईँ ध्यान दिएर सुन्नुहुन्छ, बच्चाले आफूलाई सुरक्षित महसुस गर्छ। आमा बुवाले सम्मान पाएको अनुभव गर्छन् र सम्बन्धमा भरोसा बढ्दै जान्छ। सुन्ने मान्छे घरको वातावरण बदल्न सक्छ। 2, समय दिनुहोस्, बाँकी सबै आफै मिल्छ। परिवार पैसाले होइन, समयले जोडिन्छ। दिनभर काम, मोबाइल, थकान यी सबै वास्तविक हुन्। तर यदि परिवारसँग समय छैन भने घर केवल सुत्ने ठाउँ मात्र बन्छ। समय दिनु भनेको घुम्न जानु मात्र होइन, सँगै खाना खानु, सँगै बस्नु, सँगै चुप लाग्नु पनि समय नै हो। बच्चालाई दिनको 15 मिनट साँचो ध्यान दिनुभयो भने ऊ तपाईँको जीवनभर नजिक रहन्छ। आमा बुबासँग दिनमा केही मिनट बोल्नुभयो भने उनीहरूको मन ढुक्क हुन्छ। समय फिर्ता आउँदैन, तर समय दिएको सम्बन्ध कहिले हराउँदैन। 3, सानो सम्मान ठुलो खुसी। घरमा सबैभन्दा धेरै चोट अपमानले लाग्छ। तिमीलाई के थाहा छ, तैँले केही गर्दैनस्, सधैँ यस्तै हो। यी वाक्यहरू सानो लाग्न सक्छ, तर यिनले मनमा गहिरो चोट पार्छ। परिवारमा आदर अनिवार्य छ। बच्चाको विचारको सम्मान, आमा बुवाको अनुभवको सम्मान र श्रीमान श्रीमतीको भावनाको सम्मान। सम्मान भनेको डर होइन, सम्मान भनेको स्वीकार्नु हो। तिमी मेरो जीवनको महत्त्वपूर्ण भाग हौ। सम्मान भनेको घरमा झगडा पनि छिट्टै समाधान हुन्छ।
कृतज्ञता देखाउन नलजाउनुहोस्। हामी परिवारबाट पाएका कुराहरू सधैँ स्वाभाविक ठान्छौँ। आमाले पकाएको खाना, बाबाको सङ्घर्ष, जीवनसाथीको साथ, यी सबै धेरै मूल्यवान छन्। तर हामी धन्यवाद भन्न बिर्सन्छौँ। धन्यवाद शब्द सानो छ, तर यसको प्रभाव गहिरो हुन्छ। आमालाई भन्नुहोस्, तपाईँले धेरै गर्नुहुन्छ। बाबालाई भन्नुहोस्, म तपाईँप्रति गर्व छु। जीवनसाथीलाई भन्नुहोस्, तिमी बिना यो सम्भव थिएन। कृतज्ञता व्यक्त भएको घरमा मन हल्का हुन्छ र हल्का मन भएको घर खुसी घरमा गनिन्छ। 5, गल्ती स्वीकार गर्न सक्ने घर बनाउनुहोस्। परिवारमा सबैभन्दा गाह्रो कुरा म गलत थिएँ भन्नु हो। तर यही वाक्यले सबैभन्दा धेरै सम्बन्ध बचाउँछ। आमा बुवा पनि गलत हुन सक्छन्, श्रीमान श्रीमती पनि र छोराछोरी पनि। गल्ती स्वीकार गर्नु कमजोरी होइन, यो सम्बन्धप्रतिको जिम्मेवारी हो। जहाँ गल्ती स्वीकार गरिन्छ, बच्चाले डराउँदैन, सम्बन्धमा भरोसा रहन्छ, झगडा दीर्घकालीन हुँदैन। परिवार सधैँ सही हुन खोज्ने ठाउँ होइन, यो सधैँ सँगै हुन खोज्ने ठाउँ हो। त्यसैले गल्ती स्वीकार्न सिक्नुपर्छ। 6, सबैभन्दा भावना अगाडि राख्नुहोस्। पैसा आवश्यक छ, यसमा कुनै शङ्का छैन। तर जब पैसाले सम्बन्ध चलाउन थाल्छ, परिवार कमजोर हुन्छ। धेरै कमाउने तर बोल्न नपाउने घर, ठुलो घर तर खाली मन, यो सबै खुसीका सङ्केत होइनन्। परिवारमा भावनाको स्थान सधैँ पहिला हुनुपर्छ। पैसा कमाउनुहोस्, तर त्यसले तपाईँको स्वभाव नबदलियोस्। घरमा हाँसो, आत्मीयता, मिलेर दुःख सुख बाँड्ने संस्कार, यिनै हुन् साँचो सम्पत्ति। अन्त्यमा, परिवार भनेको सधैँ पर्फेक्ट हुँदैनन्। परिवार सधैँ रमाइलो हुँदैन। परिवारमा कहिलेकाहीँ थकित हुन्छन्, चुपचाप हुन्छन्, झगडा पनि हुन्छ। तर यदि सुन्ने बानी छ, समय छ, सम्मान छ, कृतज्ञता छ, गल्ती स्वीकार गर्ने साहस छ र भावना जीवित छ भने त्यो परिवार जिन्दगीभर तपाईँको बलियो आधार बन्छ। बाहिरको संसार जतिसुकै कठोर भए पनि घर फर्कँदा मन ढुक्क हुन्छ भने त्यही नै सफल जीवन हो। परिवारलाई खुसी राख्ने 6 उपाय। धेरैजसो मानिस खुसी खोज्दै घरबाट बाहिर निस्कन्छन्, धनमा, सफलतामा र अरूको जीवनमा। तर समय बित्दै जाँदा एक दिन बुझिन्छ, सबैभन्दा ठुलो खुसी घरमै थियो। परिवार भनेको सधैँ हाँसो मात्र होइन, कहिलेकाहीँ चुपचाप बस्नु पनि हो। यदि तपाईँ चाहनुहुन्छ तपाईँको घर सधैँ शान्त, सुरक्षित र आत्मीय रहोस् भने यी 6 कुरालाई जीवनमा बिस्तारै उतार्नुपर्छ। 1, सुन्ने बानी बसाल्नुहोस्। बोल्नुभन्दा पहिले सुन्ने कला राख्नुपर्छ। परिवारमा झगडा धेरैजसो बोलाइका कारण होइन, नसुन्नुको कारण हुन्छ। आमा बोल्दै हुनुहुन्छ तर तपाईँ मोबाइल हेर्दै हुनुहुन्छ। बाबा केही भन्न चाहनुहुन्छ तर तपाईँ पछि भन्नुहुन्छ। श्रीमान श्रीमती मन भारी बोकेर बसिरहेका छन् तर तपाईँ थाकेको बहाना बनाउनुहुन्छ भने यहीँबाट दूरी सुरु हुन्छ। परिवारलाई खुसी राख्न सबैभन्दा पहिला कुरा सुन्न सिक्नुपर्छ। समाधान दिनै पर्छ भन्ने छैन, सल्लाह दिनै पर्छ भन्ने छैन। कहिलेकाहीँ मन खोलेर बोल्न पाउनु पनि सबैभन्दा ठुलो उपचार हुन्छ। जब तपाईँ ध्यान दिएर सुन्नुहुन्छ, बच्चाले आफूलाई सुरक्षित महसुस गर्छ। आमा बुवाले सम्मान पाएको अनुभव गर्छन् र सम्बन्धमा भरोसा बढ्दै जान्छ। सुन्ने मान्छे घरको वातावरण बदल्न सक्छ। 2, समय दिनुहोस्, बाँकी सबै आफै मिल्छ। परिवार पैसाले होइन, समयले जोडिन्छ। दिनभर काम, मोबाइल, थकान, यी सबै वास्तविक हुन्। तर यदि परिवारसँग समय छैन भने घर केवल सुत्ने ठाउँ मात्र बन्छ। समय दिनु भनेको घुम्न जानु मात्र होइन, सँगै खाना खानु, सँगै बस्नु, सँगै चुप लाग्नु पनि समय नै हो। बच्चालाई दिनको 15 मिनट साँचो ध्यान दिनुभयो भने ऊ तपाईँको जीवनभर नजिक रहन्छ। आमा बुबासँग दिनमा केही मिनट बोल्नुभयो भने उनीहरूको मन ढुक्क हुन्छ। समय फिर्ता आउँदैन, तर समय दिएको सम्बन्ध कहिले हराउँदैन।
सानो सम्मान ठूलो खुसी। घरमा सबैभन्दा धेरै चोट अपमानले लाग्छ। तिमीलाई के थाहा छ, तैँले केही गर्दैनस्, सधैँ यस्तै हो। यी वाक्यहरू सानो लाग्न सक्छ, तर यिनले मनमा गहिरो चोट पार्छ। परिवारमा आधार अनिवार्य छ। बच्चाको विचारको सम्मान, आमा बुवाको अनुभवको सम्मान र श्रीमान श्रीमतीको भावनाको सम्मान। सम्मान भनेको डर होइन, सम्मान भनेको स्वीकार्नु हो। तिमी मेरो जीवनको महत्त्वपूर्ण भाग हौ। सम्मान भनेको घरमा झगडा पनि छिट्टै समाधान हुन्छ। 4, कृतज्ञता देखाउन नलजाउनुहोस्। हामी परिवारबाट पाएका कुराहरू सधैँ स्वाभाविक ठान्छौँ। आमाले पकाएको खाना, बाबाको सङ्घर्ष, जीवनसाथीको साथ, यी सबै धेरै मूल्यवान छन्। तर हामी धन्यवाद भन्न बिर्सन्छौँ। धन्यवाद शब्द सानो छ, तर यसको प्रभाव गहिरो हुन्छ। आमालाई भन्नुहोस्, तपाईँले धेरै गर्नुहुन्छ। बाबालाई भन्नुहोस्, म तपाईँप्रति गर्व छु। जीवनसाथीलाई भन्नुहोस्, तिमी बिना यो सम्भव थिएन। कृतज्ञता व्यक्त भएको घरमा मन हल्का हुन्छ र हल्का मन भएको घर खुसी घरमा गनिन्छ। 5, गल्ती स्वीकार गर्न सक्ने घर बनाउनुहोस्। परिवारमा सबैभन्दा गाह्रो कुरा म गलत थिएँ भन्नु हो। तर यही वाक्यले सबैभन्दा धेरै सम्बन्ध बचाउँछ। आमा बुवा पनि गलत हुन सक्छन्, श्रीमान श्रीमती पनि र छोराछोरी पनि। गल्ती स्वीकार गर्नु कमजोरी होइन, यो सम्बन्धप्रतिको जिम्मेवारी हो। जहाँ गल्ती स्वीकार गरिन्छ, बच्चाले डराउँदैन, सम्बन्धमा भरोसा रहन्छ, झगडा दीर्घकालीन हुँदैन। परिवार सधैँ सही हुन खोज्ने ठाउँ होइन, यो सधैँ सँगै हुन खोज्ने ठाउँ हो। त्यसैले गल्ती स्वीकार्न सिक्नुपर्छ। 6, सबैभन्दा भावना अगाडि राख्नुहोस्। पैसा आवश्यक छ, यसमा कुनै शङ्का छैन। तर जब पैसाले सम्बन्ध चलाउन थाल्छ, परिवार कमजोर हुन्छ। धेरै कमाउने तर बोल्न नपाउने घर, ठुलो घर तर खाली मन, यो सबै खुसीका सङ्केत होइनन्। परिवारमा भावनाको स्थान सधैँ पहिला हुनुपर्छ। पैसा कमाउनुहोस्, तर त्यसले तपाईँको स्वभाव नबदलियोस्। घरमा हाँसो, आत्मीयता, मिलेर दुःख सुख बाँड्ने संस्कार, यिनै हुन् साँचो सम्पत्ति। अन्त्यमा, परिवार भनेको सधैँ पर्फेक्ट हुँदैनन्, परिवार सधैँ रमाइलो हुँदैन, परिवारमा कहिलेकाहीँ थकित हुन्छन्, चुपचाप हुन्छन्, झगडा पनि हुन्छ। तर यदि सुन्ने बानी छ, समय छ, सम्मान छ, कृतज्ञता छ, गल्ती स्वीकार गर्ने साहस छ र भावना जीवित छ भने त्यो परिवार जिन्दगीभर तपाईँको बलियो आधार बन्छ। बाहिरको संसार जतिसुकै कठोर भए पनि घर फर्कँदा मन ढुक्क हुन्छ भने त्यही नै सफल जीवन हो।